उहाँलाई लाँदैछौँ र लगिसकेपछि उहाँलाई खानपिनको व्यवस्था चाहिँ हिजो नै हामीले सरसामानहरू लिएर आइदिएका छौँ र उहाँलाई अब फेरि पनि खर्च पठाइदिँदै हुनुहुन्छ कतिपय सहयोगीदाता, सहयोगी मनहरूले। र केही रकम जुटिसकेपछि फेरि उहाँलाई हामी हस्पिटलतर्फ लाने पनि वातावरण मिलाउनेछौँ। र उहाँ चाहिँ हस्पिटलतिर खर्चै नभएको कारणले गर्दाखेरि, पैसै नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हस्पिटलबाट चाहिँ घर आएको भन्ने खालको कुराहरू पनि यहाँ सुन्यौँ। र अब हौ अगाडि खिच न अगाडि। अब हामी उहाँहरूलाई चाहिँ आफैलाई थाहा हुन्छ। तपाईँको आगोमा हात मात्रै अलिकति एउटा दुःख बिसाउने चौतारी मात्रै हो। सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ।
यहाँ एकछिन राख्नु, यहाँ पर हामी आउँछौँ।
र हामी अब जाँदैछौँ, तपाईँहरूलाई देखाउनेछौँ कस्तो घरमा चाहिँ बसेका रहेछन् ती महिला।
दुईचोटि हामीले भिडियो उठायौँ, रातिको मात्रै उठायौँ होइन। यो चाहिँ अब दिउँसोको भिडियोमा होइन, उहाँको श्रीमान हुन्छ।
हो।
आगोमा चाहिँ लडेर उहाँको धेरै स्थान समेत जलेको छ।
हजुर हो,
र यो ठाउँमा चाहिँ के छ भने बिजुली लाइन बत्ती रहेनछ, अनि यहाँ चाहिँ पानीको सुविधा पनि छैन।
छैन, फेरि एकान्त जङ्गल जस्तो ठाउँमा छ।
एकान्त जङ्गल, अनि यहाँ हात्ती आउने अनि सर्प आउने, यहाँ कसैले युज गरेको जस्तो देखिन्छ।
हजुर हो,
यहाँनिर घाँस काटोस् भनेर राखेको होला।
हो, यहाँ चाहिँ हो घाँस काट्दा गरेर जुन जङ्गलमा त्यही हो दर्शकबिन, पैसा
यसो जलेको मान्छेलाई अनि घाँस काटोस् भनेर राखेको रहेछ। अब यहाँ घाँस काट्नु पर्ने पुलिसले होइन, जलेको मान्छेले सक्नु पऱ्यो नि त, मान्छे त मर्छ, हातै नै सुविधा नरहेछ।
हो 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 भन्छ नि, पैसा छ त सबै छ, पैसा छैन त हेर्नुहोस् तपाईँले यो घरको दृश्य देख्न सक्नुहुन्छ।
यहाँनिर यसरी घाँस काटोस् भनेर आएको होला।
हो
उहाँले यहाँ घाँस काटोस् होइन, अब जलेको छ, हात खुट्टा डढेको छ होइन, अब लाइन पनि छैन के छैन, घाँस काट्छ फ्रीमा यहाँनिर राखौँ भनेको होला।
हजुर हजुर, अलिक अगाडि आउने, उता हो,
मान्छेको हातै झर्ने खेर भइसक्यो होइन,
झर्ने खेला होइन, झरिसक्यो, झरिरहेको छ मासु त होइन। जुन हामीले जुन मृत्यु भइसकेपछि लगेर चितामा राखेर जलाइन्छ नि, त्यस्तै हात भइसकेको छ, कालो भइसकेको छ, हड्डीलाई भेट्न लागिसक्यो।
त्यस्तो भइसक्यो। ल सेवारो सेवारो सेवारो, ल सेवारो।
हामी आइसकेका छौँ यहाँ हेर्नुहोस् यो दृश्यमा यस्तो घर छ, यस्तो घर आएको छ।
ल अलिक टाढोदेखि खिच ल, किनभने उहाँको घाउ ठुलो छ होइन।
अलिक टाढीबाट खिचिदिनु होला।
यो पैसा होइन फेरि नै आएको तपाईँलाई, फेरि नै आएको छ हिजोको फाल्टै है।
र
21,000 कति छ? यता यता अलिक नजिकै ल्याउ न क्यामेरा। यहाँ 16,000 छ है। 1000 2 3 4 5 6
बिचरा।
होइन, सबै आउनु ल पक्नु न। सबै आइसक्यो।
तपाईँ भिडियो पनि गर्नुपर्छ दाजु भाइ।
नमस्कार दर्शकवृन्द, हामीले चाहिँ यो पर देखेको एउटा रुखमुनि एउटा टहरा घर छ र सोही टहरा घरमा चाहिँ एकजना आगोले जल्दै गरेको अवस्था अथवा उहाँले चाहिँ आधी शरीर चाहिँ जलिसकेको थियो र आधी शरीर जलिसकेको अवस्थामा उहाँले फेला परेर उहाँले यतिखेर बचाउन भने सफल भएको छ र यतिखेर देश विदेशबाट सहयोगी मनहरूले सहयोग पठाइरहनु भएको छ र उहाँले चाहिँ यो खेतको बारीमा यो एकदम बिच भागमा यो खेतको बिचमा भएको घरमा लाइनको पनि असुविधा, बस्न यो गर्मी टाइममा केही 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 असुविधा भएको र यहाँनिर उहाँले आज 6 दिन यहाँनिर जसोतसो जीवन बिताइराख्नु भएको छ, दिन कटाइराख्नु भएको थियो। र आज चाहिँ हामीले यो दिन कटाइराख्दाखेरि उहाँलाई चाहिँ देश विदेशबाट आएको सहयोगले आज हामीले यहाँबाट उद्धार गरेर हामीले अलिकति यो लाइनको सुविधा भएकोसम्म लाने जमर्को गरेको छौँ। र यतिखेर हामी विभिन्न अनलाइन टिभीहरू एकसाथमा यहाँ भेला भएको छौँ भने तपाईँ देख्दै हुनुहुन्छ। यतिखेर हामीले हिजोको दिनमा सहयोग गरेको भिडियोहरू भने तपाईँहरूमाझ देखाएका थियौँ, देखाएका थियौँ र पुर्याएका थियौँ। र आज भने हामी यो घरबाट उहाँलाई निकालेर अलिकति लाइन भएको ठाउँमा लानेछौँ। उहाँको शरीर आधी शरीर जलिसकेको छ र उहाँको टाउकोमा, हातमा, स्तनमा विभिन्न ठाउँमा जलेर यतिखेर मासुहरू कुहिएर तप तप चुहिरहेको छ। यो अवस्थामा हामीले फेला पारेको यो एकजना एकल महिला, यो महिला हुनुहुन्छ र उहाँहरू धेरै नै निम्न परिवारको हुनुहुन्छ र निम्न परिवार भएको हुनाले तपाईँहरू देश विदेशबाट सहयोग गरेर आज उहाँले उद्धार गर्नको लागि तपाईँहरूको पहलले आज पनि हामी लागि परेका छौँ र आज हामी उहाँले यो घरदेखि पक्कै पनि उहाँ सर्ने घरसम्म हामी देखाउने कोसिस गरेको छौँ।
भित्र सामान चेक गर्नेछौँ र भित्र यहाँ के के छ र के के छैन हामीले यहाँको सामानहरू पनि सबै निकालेर लगिरहेका छौँ र अब कोठा सर्न लागिरहेका छौँ, किनकि यो फेन नै छैन, लाइन बत्ती नै छैन।
आउनु त सर्नु आउनुहोस्, आउनु। खेबे अब यो झुल यहीँको हो?
यस्तो ठाउँमा बसेर चाहिँ झन् मान्छेले बिरामी बन्छ, बिरामी हुन्छ भन्ने खालको यहाँ देखिन्छ हेर्दा पनि।
झुल लानु नि।
यो झुल कहाँको हो? होस्, यो भरेको ल
यो आमामा यस्तो गनायो, जाउँ जाउँ जाउँ, कोठै गनाइरहेको छ नि।
है तिहार
ल जाउँ जाउँ जाउँ, एकदमै कोठै गनाइरहेको छ।
यो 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 यसरी यो त उनीहरूको यो त पाइन्छ।
यो त धुँदा हुन्छ कि, तर अलिकति सरसफाइ पनि गर्नुपर्छ होइन।
यो यो बोक्नु त, यो त पाइन्छ। यो चुला
यहाँ एउटा चुल्हा पनि हाम्रै हो।
गनायो।
अब यो के हो, यो तातो छ होला है, तातो छ।
यो पनि
यो त तिन चार सय
गनाएको छ।
तातो छ हौ। होइन, तपाईँहरूको हो र?
हाम्रै हो।
यहाँ यो चुल्हा पनि हामी लानेछौँ।
कालो छ।
ल यहाँनिर हामी अब कोठा सरिसकेका छौँ, केही नभएको कारणले गर्दाखेरि, र हामी अब जाँदैछौँ र उहाँलाई चाहिँ
ल जाउँ। ए चुला यहाँ छ, तातो छ है। ए तातो छ है ल
अर्कै ठाउँ चाहिँ अलिकति लाइन बत्तीहरू भएको ठाउँमा र फेन भएको ठाउँमा, किनकि जलेको मान्छेको शरीरमा चाहिँ यत्रो ठुलो घाउ भइसकेपछि चाहिँ उहाँलाई शीतल हावा चाहिन्छ र शीतलको चाहिँ शरीरमा चाहिन्छ।
जाउँ बहिनी, आउनु आउनु अगाडि आऊ ल नानी आऊ।
त्यही कारणले यस्तो जस्ता भएको हेर्नुहोस्, माथि देखाइदिन्छ जस्ता, यस्तो जस्तामा तातिएर कति यसको बाफ आउँछ त्यो तपाईँहरूले नै आफै विचार गर्नुहोला।
ल आउन, आऊ छिटो। त्यो अर्को अर्को चाहिँ नलाग्नु है, यहाँको चाहिँ त्यही होस् है।
र ती तातोले ती आगोमा परेको तातो छाला पोल्दाखेरि त मान्छेलाई सहन सकिँदैन। त्यही कारणले गर्दाखेरि यहाँ लाइनै नभएको कारणले गर्दाखेरि हामीले चाहिँ स्वदेश तथा विदेशबाट चाहिँ केही सहयोग पठाइसकेपछि हामीले चाहिँ उहाँहरूलाई अघि नै भनिसकेँ, अलिकति व्यस्त ठाउँमा चाहिँ लाने योजना गरेका छौँ, वातावरण मिलाएका छौँ।
ल आउनु न, आउनु ल
र अब हामी सिटी पनि आइसकेको छ, उहाँहरूको सारसामानहरू पनि हामीले प्याक गरिसकेका छौँ र अब हामी जान लागेका छौँ। र कस्तो रुममा लगेर राख्ने भन्ने पनि हामी सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष हामी देखाउने छौँ र हामी जानेछौँ।
आउनु फेरि
ल फेरि कता फेरि कता थियो केही दिन अगाडि भोक भोकै भएको कारणले गर्दाखेरि ती भिडियो हामीले तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरले चाहिँ एउटा भिडियो निर्माण गरिसकेपछि ती भोक भोकै हुने बच्चाहरूलाई पनि खानेको व्यवस्था उहाँहरूले चाहिँ किनिदिनु है देवेन्द्र सर भनेर खर्च पठाइसकेपछि हामीले ती बच्चाहरूको लागि कपडादेखि लिएर खाद्यान्नको सामग्रीहरू पनि हिजो लिएर हामीले बुझाएका थियौँ।
यतापट्टि जानु। म अगाडि जानु जानु जानु।
र अब हामी
कहाँ खिचेको है ल अब
सहयोगी दाताहरूले चाहिँ सहयोग रकम पठाइसकेपछि हामी फेरि पनि उहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाट्याम स्थित हामी उहाँहरूलाई लानेछौँ र उहाँहरूको ती जलेको ती मासु पनि झरिरहेको छ।
भित्र खिचेको छ कि कहाँ खिचेको छ? म कहाँबाट जाउँ? यहाँ हामी तल तल तल।
यति बेला जलेर एकदम गन्ध पनि आइरहेको छ, गनाइरहेको छ मान्छे। जिउँदै मान्छे यसरी जल्दाखेरि, कुहिँदाखेरि, गनाउँदाखेरिको पीडा कस्तो हुन्छ दर्शकवृन्द।